नमस्कार, इटिभी नेपालमा तपाईलाई स्वागत छ। नेपालमा पनि कोरोना संक्रमित बढ्ने क्रम निरन्तर छ। पहिलो पटक कोरोनाकै कारण नेपालमै एकजनाको ज्यान गएपछि यसले झनै त्रासको वातावरण सिर्जना गरेको छ। सम्भावित महामारीबाट जोगाउन सरकारले लकडाउन अझै कडा र सशक्त रूपमा लागू गरेको छ। कोरोनाका कारण कैयौं नेपालीहरू विदेशमा अल्पत्र परेका छन्। कसैको भिसा अवधि सकिएको छ भने कोही भ्रमणमा गएका उतै थन्किएका छन्। यसैबीच विदेशमा रहेका अल्पत्र नेपालीहरू स्वदेश फर्काउने कुरामा ठोस कुरा बाहिरिएको छ। अल्पत्र नेपालीलाई प्राथमिकताका आधारमा आगामी सातादेखि फिर्ता ल्याउने तयारी गरेको छ। जहाजबाट ल्याएपछि स्थानीय तहको क्वारेन्टाइनसम्म पुर्याउने गाडी व्यवस्था गर्ने लगायतका तयारी अन्तिम चरणमा पुगेको छ। यसको औपचारिक निर्णय उपप्रधान तथा रक्षा मन्त्री ईश्वर पोखरेल संयोजन रहेको उच्च स्तरीय समितिले गर्नेछ। विदेशमा अल्पत्र नेपालीले घर फर्कन पाऊँ भन्दै दूतावास घेर्ने, सामाजिक सञ्जालमा लेख्ने, सरकारलाई खुल्ला पत्र पठाउने र संचार माध्यमले पनि बारम्बार कुरा उठाउन थालेपछि सरकार उनीहरूलाई फिर्ता ल्याउन बाध्य भएको हो। सर्वोच्च अदालत, संघीय संसदका दुवै सदन तथा संसदीय समितिले पनि अल्पत्र नेपालीको उद्धार गर्न सरकारलाई निर्देशन दिइसकेको छ। प्रधानमन्त्री केपी शर्मा ओली र परराष्ट्र मन्त्री प्रदीप गेवालीले खाडी मुलुकमा पालै पालो टेलिफोन गरी त्यहाँका नेपालीलाई व्यवस्थापन गर्न आग्रह गरे पनि त्यसको प्रभाव नपरेको भन्दै त्यहाँका नेपालीको पीडा सार्वजनिक हुने क्रम नरोकिएपछि सरकार उद्धारका लागि अघि बढेको हो। खाडी मुलुक र मलेसियाले बिना भिसाका र कामबाट बिदा भएका अल्पत्र नेपालीलाई घर फर्काउन लागेपछि उनीहरूलाई स्वदेश ल्याउन सरकार बाध्य भएको छ। Kuwait, Malaysia, United Arab Emirates UAEमा बिना भिसा काम गरेका नेपालीलाई सरकारले तत्काल फिर्ता ल्याउनु पर्ने बाध्यता छ। त्यस्तै बङ्गलादेश र साइप्रसमा अध्ययनका लागि गएका नेपाली र अन्य मुलुकमा कामका लागि गएर उतै अड्केका नेपालीलाई फिर्ता ल्याउनु पर्ने अवस्था छ। स्वदेश ल्याएपछि उनीहरूलाई निश्चित अवधि क्वारेन्टाइनमा राखेर घर जान दिइनेछ। परराष्ट्र मन्त्री गेवालीले कति नेपालीलाई फिर्ता ल्याउने तथ्याङ्क तय भइसकेकाले अब बिस्तारै ल्याउनेतर्फ सरकार उन्मुख रहेको बताए। प्राथमिकताको आधारमा विदेशमा अड्केका, काम नभएका, शिविरमा बसेका, बिना भिसा लगायतलाई प्राथमिकता छुट्याएर ल्याउनेछौँ। परराष्ट्र मन्त्री गेवालीले भने कतिपय मुलुकले ल्याइदिने भनेका छन्। एक दुई दिनमा सबै तयारी पूरा भई फर्कने प्रक्रिया अघि बढ्नेछ। परराष्ट्र मन्त्रालयले तत्काल 2,25,000 नेपाली फर्काउन पर्ने भने पनि उच्च प्राथमिकतामा रहेकालाई फर्काउँदा अहिले नै त्यो अवस्था नआउने दूतावासहरूको सुझाव छ। कोभिड-19 को महामारी लम्बिए त्योभन्दा बढी संख्याका नेपाली फर्कनेछन्। कुवेतबाट 3,500, मलेसिया र युएईबाट 6-6 हजार र अन्य सबैबाट मिलाएर 5,000 जति फिर्ता गरे अहिलेको समस्या समाधान हुने सुझाव दूतावासले दिएका छन्। करिब 15,000 नेपालीलाई दैनिक हजारको दरले ल्याउने प्रक्रिया अघि बढाउन सके अन्य नेपाली उडान खुलेपछि फर्कने आधार दूतावासहरूले दिएको परराष्ट्र अधिकारीले जानकारी दिए। अहिले नै ठूलो संख्यामा फर्कँदैनन्। नियमित बिदामा गएकाहरू बिदा रद्द गरी काममा फर्केका छन्। कतिपय स्थानमा बिस्तारै लकडाउन खुकुलो हुँदै गएको छ। समस्यामा परेकालाई भने तत्काल सरकारले उद्धार गर्नैपर्छ। नेपालको जीडीपीमा 27% भन्दा बढी योगदान विदेशी रोजगारीमा जानेबाट छ। तर उनीहरूको समस्यामा सरकार मौन बसेको देखिन नहुने भन्दै सामाजिक सञ्जाल भरिन थालेपछि सरकार फिर्ता प्रक्रियामा लागेको हो। खाडी राष्ट्र तथा मलेसियामा 15 लाख भन्दा बढी नेपाली छन्। उपचार गर्न गएका र घुम्न गएका नेपाली पनि अन्तर्राष्ट्रिय उडान नहुँदा अन्यलमा छन्। विश्वका 200 भन्दा बढी मुलुकमा नेपाली छन्। अधिकांश नेपाली युवा Malaysia, Qatar, Saudi Arab, UAE, Kuwait, Bahrain, Oman, Lebanon, Israel, Afghanistan, Japan, दक्षिण कोरिया लगायतमा बस्छन्। कोरोना संक्रमित मुलुकसहित सबैतर्फबाट नेपालीलाई ल्याउनु पर्ने भएकाले सरकार क्वारेन्टाइन र प्राथमिकताको आधारमा काम गरिरहेको मन्त्री गेवालीले स्पष्ट पारे। नेपालीलाई स्वदेश ल्याउनु पर्ने अवस्था बनेपछि व्यवस्थापनका लागि अर्थ, उद्योग, श्रम, स्वास्थ्य र पर्यटन मन्त्रालयले तयारी थालेका थिए।
नेपालमा कोरोना भाइरस कोभिड-19बाट एकजनाको मृत्यु भएको छ। सिन्धुपाल्चोक 12 बिसेकी 29 वर्षीय महिलाको कोभिड-19बाट मृत्यु भएको हो। मृतक महिलालाई श्वास प्रश्वासमा समस्या देखिएपछि धुलिखेल अस्पताल ल्याइएको थियो। उनलाई आकस्मिक कक्षमा लाँदा लाँदै मृत्यु भएको अस्पतालले जनाएको छ। मृतक महिलाले गत वैशाख 24 गते काठमाडौँको त्रिवी शिक्षण अस्पताल टिचिङमा शिशुलाई जन्म दिएकी थिइन्। 10 दिन अघि त्रिवी शिक्षण अस्पतालमा नर्मल डेलिभरी भएको थियो। आमा छोरा दुवैको स्वास्थ्य सामान्य थियो र उनीहरू 25 गते डिस्चार्ज भएर घर फर्किएका थिए।
पछि उनलाई श्वास प्रश्वासको समस्या बढेपछि जेठ 1 गते बाह्रविसे स्थित स्वास्थ्य केन्द्र लगिएको थियो। त्यहाँ ऱ्यापिड टेस्ट गर्दा नतिजा पोजिटिभ देखिए पनि कोरोनासँग लक्षण मिल्ने भएकाले उनलाई धुलीखेल अस्पताल पठाइएको थियो। अहिले मृतकको घर र माइती दुवै सिल गरिएको छ। जिल्ला प्रशासन कार्यालय काभ्रेले कोभिड-19 का कारण मृत्यु भएका व्यक्तिहरूको शव व्यवस्थापन सम्बन्धी कार्यविधि अनुसार उनको अन्त्येष्टि गर्ने व्यवस्था मिलाएको छ। सुरक्षाका उपाय अपनाउँदै कार्यविधि अनुसार सुरक्षाकर्मी, स्वास्थ्यकर्मीको टोलीले शव अन्त्येष्टिको लागि लगिएको हो। शव लैजान प्रयोग भएको शव वाहनका चालक, एम्बुलेन्सका चालक, स्वास्थ्यकर्मी, मृतकका श्रीमान सहितलाई पिपी, बुट लगायतका स्वास्थ्य सुरक्षाका सामग्रीहरूसहित पठाइएको सुरक्षा निकायले जनाएको छ।